अञ्जना मैनालीज्यूलाई हामी सधैँ सधैँ सम्मान व्यक्त गर्न चाहन्छौँ, उहाँहरूको सुखमय जीवनको कामना गर्न चाहन्छौँ र यसै अवसरमा यो
आउट।
ए म उता कुर्सी तानेर ल्याउन आँटेको।
ऐतिहासिक अवसरमा यो शुभ दिनमा फेरि पनि उहाँहरूले एउटा त्यस्तै महत्त्वपूर्ण घोषणा गर्न गइरहनु भएको छ, विद्यालयलाई सहयोग गर्न गइरहनु भएको छ। र उहाँले यसै विद्यालयमा अध्ययनरत गरिब तथा ज्यानदार विद्यार्थीहरूका लागि रु 30,000 बराबरको न्यानो कपडा प्रदान गर्ने घोषणा पनि गर्नुभएको छ। यसका लागि हामी सबैले उहाँलाई सम्मान व्यक्त गरौँ।
आउट हो,
सबै विद्यार्थी भाइ बहिनीहरूले तालीले सम्मान व्यक्त गर्नलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आउट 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 भयो।
आदरणीय व्यक्तित्व खगेन्द्र प्रसाद मैनाली तथा अञ्जना मैनालीलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको सुख शान्ति तथा समृद्धिको कामना गर्न चाहन्छौँ। अब यसै गरी
उता आउट हो, दुईजना आउट भयो, एकैचोटि दुईजना आउट भयो।
हाम्रो यस हल्दिबारी माध्यमिक विद्यालयमा अध्ययनरत तथा ज्यानदार विद्यार्थीहरूलाई पढाइमा अध्ययनमा केही सहयोग मिलोस् भनेर दानवीरहरूले विद्यालयमा 1 लाख 2 लाख जस्ता धनराशिको अक्षयकोष स्थापना गर्नुभएको छ, जसबाट प्राप्त ब्याजबाट विद्यार्थीले प्रत्यक्ष रूपमा नगद प्राप्त गर्दै उनीहरूको अध्ययनमा सहयोग पुगेको कुरा हामीले थाहा पाइरहेका छौँ।
ल दुईजना।
आज पनि हामीले 5जना अक्षयकोष दाताबाट प्राप्त पुरस्कार तथा प्रमाणपत्र हामीले वितरण गऱ्यौँ।
आइया
यस्तै गरी यो 52 वर्ष यस विद्यालयको 52औँ वार्षिक उत्सवको शुभ अवसरमा यस विद्यालयमा अक्षयकोष स्थापना गर्नका लागि स्वर्गीय योगेन्द्र प्लस डम्बर कुमारी परसाईको स्मृतिमा अक्षयकोष स्थापना गर्ने अत्यन्त पवित्र उद्देश्यका साथ उपस्थित भएको छ।
एकजना आउट भयो फेरि,
हाम्रो यस वार्षिक उत्सव तथा भव्य समारोहका अतिथि यस समाजका समाजसेवी आदरणीय व्यक्तित्व श्री ओमनाथ प्रसाईज्यू, म उहाँलाई आफ्ना केही महत्त्वपूर्ण भनाइसहित आफूले स्थापना गर्न गएको अक्षयकोषको बारेमा पुनरावृत्ति घोषणा गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आउट आउट भयो। ठिक्क आइसकेको थियो त पालो अलिकतिले।
आउँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री ओमनाथ प्रसाईज्यू।
भित्रबाट कुद्यौ नि।
नष्ट भयो चारमा फ्याँकियो दियो।
यस 52औँ वार्षिकोत्सव अध्यक्षपद उपस्थित अन्य विभिन्न स्थानबाट पाल्नुहुने प्रबुद्ध व्यक्तित्वहरू, यसमा आसीन सम्पूर्ण अतिथिगणहरू र शिक्षक,
लास्टमा म पनि गएँ नि हौ।
यो विद्यालयलाई यहाँसम्म ल्याउनमा साथ सहयोग गर्नुहुने अभिभावक, शिक्षक, कर्मचारी बन्धुहरू, साथै समाजसेवी सम्पूर्णमा मेरो
जिती।
के हौ?
हार्दिक नमन व्यक्त गर्दछु।
ए